ओम नमः शिवाय। तपाईहरूलाई स्वागत गर्दछु श्रीजी ज्योतिष च्यानलमा। म श्रीधर गैरे। आज मैले यस भिडियो मार्फत तपाईहरू सुत्ने बेलामा कुन दिशामा शिर पारेर सुत्नुभयो भने, कुन साइडमा फर्केर तपाई सुत्नुभयो भने तपाईले मृत्यु समान पीडा पाउनुहुन्छ, कुन साइडमा फर्केर सुत्दाखेरि छिटो मृत्यु हुन्छ, अकाल मृत्यु हुन्छ, चिन्ता बढ्छ, धनको क्षति हुन्छ र कुन साइडमा शिर पारेर सुत्दाखेरि धनको वृद्धि हुन्छ र विद्या वृद्धि हुन्छ भन्ने कुराको जानकारी यस भिडियो मार्फत लिएर आएको छु। यदि तपाई विद्यार्थी हुनुहुन्छ, पढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ, जति पढे पनि जति मेहनत गरे पनि दिमागमा पस्दै पस्दैन, पढेको कुरा दिमागले सम्झिँदै सम्झिँदैन भन्ने यस्तो छ भने एउटा यो कारण पनि हुनसक्छ कि तपाईको सुत्ने बेलामा जुन दिशामा फर्केर सुत्नुहुन्छ त्यो सिरानीको साइड गलत पनि हुनसक्छ। यस्तो भयो भने पनि ठ्याक्कै उल्टो फल प्राप्त हुन्छ, मेहनत गरेको अनुसारको फल आफूले प्राप्त गरिँदैन। फेरि यदि तपाईँ व्यापार व्यवसाय हुनुहुन्छ अथवा कुनै पनि कार्यहरू गर्नुहुन्छ तर तपाईँले गरेको मेहनत अनुसारको तपाईँले फल पनि प्राप्त गर्नुभएको छैन, आर्थिक उन्नति पनि भएको छैन भने तपाईँको पनि सुत्ने दिशा अथवा सुत्ने साइड केही फरक पनि हुनसक्छ। के थाहा तपाईँ उल्टे दिशामा फर्केर सुत्नु भएको पो छ कि, नोक्सान हुने साइडमा फर्केर सुत्नु भएको पो छ कि। त्यसैले गर्दा आज मैले तपाईँहरूलाई स्पष्ट होस् भन्नको निमित्त श्लोकसहित शास्त्रले के भनेको छ, कुन दिशामा फर्केर सुत्दा कस्तो फल प्राप्त हुन्छ, शुभ र अशुभ के कस्तो फल रहेको छ भन्ने कुरा मैले तपाईँलाई यस भिडियो मार्फत आज स्पष्ट रूपमा जानकारी दिनेछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। शास्त्रमा के भनिएको छ भने प्राक्शिरा शयने विद्या धनमायुश्च दक्षिणे पश्चिमे प्रबला चिन्ता हानि मृत्युस्तथोत्तरे। अर्थात् यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, विद्या प्राप्ति गर्न चाहनुहुन्छ भने तपाईँले पढ्दाखेरि पनि पूर्वतिर फर्केर पढ्नुभयो भने छिटो ज्ञान प्राप्ति हुन्छ र तपाईँले ज्ञान प्राप्तिको लागि पनि सुत्दाखेरि पूर्व दिशामा सिरानी राखेर सुत्नु पर्दछ। अर्थात् तपाईँ सुत्दाखेरि तपाईँको शिर पूर्व साइडमा हुन पर्दछ। रुमको बिस्ताराको बेडको सिरानी पूर्व साइडमा फर्केको हुन पर्दछ। प्राक्शिरा शयने विद्या। अब तपाईले धन प्राप्त गर्न चाहनुहुन्छ, व्यापार व्यवसाय हुनुहुन्छ, धन वृद्धि होस् भन्ने चाहनुहुन्छ, जागिरी हुनुहुन्छ, धन वृद्धि होस् भन्न चाहनुहुन्छ, अथवा रोगी हुनुहुन्छ, मेरो आयु वृद्धि होस्, हाम्रो कसैको पनि आयु क्षीण नहोस्, नाश नहोस्, दीर्घ आयु होस्, जीवनमा धन सम्पत्ति सुख हामीले प्राप्त गरौँ भन्ने चाहनुहुन्छ भने धनमायुश्च दक्षिणे, अर्थात् धन र आयु दक्षिण भागमा। यसको अर्थ हुन्छ दक्षिण दिशामा तपाई फर्केर सुत्नुपर्छ। धनको चाहना राख्ने मान्छे र आयुको वृद्धि होस् भन्ने चाहना राख्ने मान्छेले दक्षिण दिशामा सिरानी फर्काएर सुत्नुपर्छ। अर्थात् आफू सुत्ने बेलामा दक्षिण दिशामा आफ्नो शिर हुनुपर्दछ। अब तपाई चाहनुहुन्छ भने है चिन्ता बढोस्, शरीर कमजोर होस् भन्ने चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले कतातिर सिरानी राख्ने हो भन्दाखेरि पश्चिमे प्रबला चिन्ता, निरन्तर रूपमा चिन्ता बढिराखोस्, हामीले कष्ट पाऊँ भन्ने चाहना भए मात्रै पश्चिम दिशामा सिरानी राख्ने हो। शास्त्रमा भनेको छ पश्चिमे प्रबला चिन्ता। अब त्यतिले पनि पुगेन, अब हानि नै होस्, नोक्सान नै होस्, मृत्यु नै होस्, शरीर कमजोर होस्, आयु क्षीण होस् भन्नु पर्यो भने बल्ल उत्तर दिशामा हानि मृत्यु तथोत्तरे। यसको अर्थ हुन्छ उत्तर दिशामा सिरानी फर्काएर सुतियो भने हानि र मृत्यु हुन्छ। तपाई यदि सचेत हुनुहुन्छ भने सुत्दाखेरि के पूर्व दिशामा के दक्षिण दिशामा सिरानी फर्काएर सुत्नुहोला। बिस्तारा पनि घरमा पूर्व अथवा दक्षिण फर्काएर आफू पनि सुत्नुहोला, अरूलाई पनि त्यही अनुसारले मिलाएर सुत्नुहोला। म चाहन्छु तपाईलाई कुनै पनि हानिहरू नोक्सानहरू तपाईले जान्दा जान्दै तपाईले भोग्नु नपरोस् र मैले पनि सकेसम्म तपाईलाई लाभ हुने खालका कुराहरू मैले जानकारी दिइराख्न पाऊँ।
यदि तपाईलाई मेरो जानकारी सही लाग्यो र अन्य आउने समयमा पनि यस्तै यस्तै शुभ जानकारीहरू तपाईले प्राप्त गर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्न नभुल्नुहोला। यदि कुनै कुराको जिज्ञासा तपाईलाई छ, मलाई यो कुरा थाहा पाउन पाए हुन्थ्यो भन्ने तपाईलाई लाग्छ भने कमेन्ट बक्समा तपाईले कमेन्ट पनि गरेर आफ्नो जिज्ञासा पनि व्यक्त गर्न सक्नुहुनेछ। यदि तपाईले यो जानकारी आफू लगायत अरूले पनि थाहा पाउनुपर्छ, सबैलाई थाहा होस् भन्ने चाहनुहुन्छ भने अरूलाई पनि यो भिडियो सेयर गरेर अगाडि बढ्न नभुल्नुहोला। अब आउने समयमा फेरि अर्को यस्तै तपाईलाई काम लाग्ने खालको लाभदायक जानकारी लिएर म ज्योतिष आचार्य श्रीधर गैरे उपस्थित हुने नै छु। आजको यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। तपाईलाई भगवान श्री पशुपतिनाथ बाबा र गुहेश्वरी माताको कृपा आशीर्वाद प्राप्त होस्। तपाईको जीवन मङ्गलमय होस्। मुहारमा मुस्कान सदैव छाइराखोस्। ओम नमः शिवाय।